हाम्रो किराँतीहरू चाहिँ भेला भएर लिम्बूहरू, किराँत लिम्बूहरू, याक्थुङ चुम्लुङ यहाँका सङ्घ संस्था, राजनीतिक दलहरू सबै एक भएपछि यहाँ रक्तपात हुने अवस्था आएपछि चाहिँ सिडिओ आफै भाग्नुभयो।
अब
उहाँले सुरक्षा गर्नु परेन। यो चाहिँ
सुरक्षा गरेन भने के हुन्छ होला?
यहाँनिर हाम्रो यहाँ चाहिँ हाम्रो माङसेवा साहबहरू हुनुहुन्छ।
भक्तजन किराँत धर्मावलम्बी करोडौँ लगानी गरेका छन्,
हामीले यहाँका कामराङ, यहाँ हाम्रो चाहिँ कामराङ खडा गरेर पनि हामी सुरक्षा गर्छौँ।
सेवा सभाहरू सुरक्षित छन्।
उसले सुरक्षा किन चाहियो? हामी अटोमेटिक आदिवासी हौँ होइन, उसलाई सुरक्षा दिँदा मात्रै सुरक्षा हुने नै होइन। हाम्रो कामराङहरू आएर पनि यहाँ सुरक्षा गरिन्छ। त्यसैले गर्दाखेरि उहाँहरू हाम्रो देशको सरकार हो, उहाँले आफै यहाँ सुरक्षा दिनु
फेरि गाउँलेको कुरा सुनेर आउलान् नि त, प्रशासन त गाउँलेको कुरा सुन्ने रहेछन्।
आउँदैन। उहाँहरू आयो भने गाउँमै छ, गाउँमै छ।
तपाईँहरू चाहिँ गाउँले नभएर के रहेछ त?
हामीले चाहिँ दोस्रो नागरिक हेरेको हुनाले त्यसको विरुद्धमा चाहिँ अन्त्यमा हामीले आन्दोलन गर्छौँ, हामीले नारा जुलुस गर्छौँ, शान्तिपूर्ण सशक्त आन्दोलन गर्छौँ। अन्तिममा उहाँले निहुरेरै झार्छौँ हामी। यहाँ हाम्रो विजय भयो। आज सावायाङ किराँतको चाहिँ यो 3800 मिटर हाइटमा चाहिँ महागुरुको शालिग निर्माण गर्दाखेरि हामीले विजय उत्सव मान्यौँ, विजय मान्यौँ। आज हाम्रो सावायाङ किराँत चोलुङ उठ्यो उठ्यो। अब यसलाई सारा विश्व किराँतीहरूको चाहिँ यहाँको चोलुङ उठिसकेपछि उहाँहरू महागुरुले भनेको छ अब तेमेन अलग्नु गेथाङमा यो नुखेबे सिंहयोग मुदेन नुगेबेन बोरेबे भन्यो। हामी सिंहयोग मुदेनबाट आएकोले अब यो सिंहयोग मुदेन के एरिया भएको हुनाले यहाँ चोलुङ उठिसकेको छ। अब उहाँले अवरोध गर्दा हुँदैन। अब म सेवारो, म यहीँ ताप्लेजुङ जिल्ला फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 4 इखाउबाट आएको।
कहाँदेखि आउनुभयो?
मेरो नाम मुक्साम लाबुङ। मेरो सङ्गठन चाहिँ धेरै छ, किराँत धर्म साहित्य उत्थान सङ्घको म आजीवन सदस्य र यहाँका राजनीतिक पार्टी अब भनिहाल्नुभयो। म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान मञ्चको चाहिँ केन्द्रीय समितिमा छु।
प्रसङ्ग गरिहालौँ। अब मुकुमलुङ किन कसरी भनिरहनु परेन, यहाँ शक्तिपीठ हो, त्यसै पनि शक्ति माग्ने ठाउँ हो, हामीले बुझिसक्यौँ। तर बिचमा यहाँ महागुरु फाल्गुनन्दको शालिग ल्याउने क्रममा के अवरोधहरू आयो भन्ने सुन्यौँ, त्यो सत्य हो?
त्यो सत्य हो। यो अहिले हामीले लिम्बूहरू दुई धारमा अलिकति छुट्टिएको छ, त्यसको फाइदा लिनुको लागि चाहिँ यहाँका प्रतिक्रियावादीहरू अलिकति नस्लीय विचार भएको व्यक्तिहरूलाई 4-5 जनाले अवरोध गरेको छ।
हजुर, त्यो 4-5 जनामा किन प्रशासन पनि लाग्यो त?
त्यसमा प्रशासन यो पाथिभरा क्षेत्र विकास कोष समिति भन्नेमा चाहिँ प्रशासन पनि उहाँहरूको सदस्य हुनुहुँदो रहेछ। अनि त्यसको अध्यक्ष माथि काठमाडौँबाट प्रधानमन्त्रीबाट नियुक्ति भएको हुन्छ, अनि सचिव पनि काठमाडौँबाटै नियुक्ति भएको हुन्छ, अनि माननीय सांसदहरू चाहिँ त्यसको सदस्य बन्छ। तिनीहरूले चाहिँ मुकुमलुङ युमा माङ्गिम समितिले चाहिँ हामीले नसोधी हाम्रो अधिकार क्षेत्रभित्रको चाहिँ काम गर्नुभयो भन्ने उहाँहरूले अवरोध गर्नुभयो। हामीले यो पाथिभरा क्षेत्र विकास हुनुभन्दा अगाडि यहाँ थाकथाकुम माबुहाङ भन्ने युमामाङ हुनुहुन्थ्यो। त्यो युमामाङले चाहिँ यहाँ तलतिर भिर छ, ओडार छ, त्यसमा चाहिँ उहाँ अलौकिक शक्तिमा हुनुहुन्छ। आमुखको मुकुहाङ मुन्दुमलाई थोसोलुङ भेयालुङ योसोलुङ मुगोपलुङमा भन्छ, यही डाँडालाई मुगोपलुङमा भएर बसेको थियो। यो मानव उत्पत्ति सँगसँगै मुकुमलुङ युमामाङ हिम यहाँ बनेको थियो, यो मुकुमलुङ भनेर चिनिन्थ्यो। त्यसमा चाहिँ अहिले हिन्दू धर्म आधारितबाट बलि हत्या हिंसा हुन्छ। उहाँहरूले चाहिँ अलिक तलतिर हुनुहुन्छ। त्यो शक्तिमा चाहिँ पछि लिम्बूहरू किराँतीहरूको चाहिँ चेतना भइसकेपछि यहाँ माथि चाहिँ हामीले बलि हत्याले त्याग्नुपर्छ, हत्या हिंसा हुनु हुँदैन। किनभने धर्म संस्कार भनेको थाबु गुसिङ बोक्ला कुबुङ थक्पा कुबुङ यङ्गङ गुसा सबै मानव जगत प्राणी र पन्छीहरू चाहिँ ईश्वर भगवानको छोराछोरी हुन्छ भने ईश्वर छोराछोरी केही उनीहरूको चाहिँ रक्तदान दिँदाखेरि हुँदैन, फलिबाप हुँदैन भनेर हामीले यहाँमाथि किराँत धर्म, किराँत विश्व सावायाङ किराँतको चाहिँ चोलुङ उठाउनुको लागि मुकुमलुङ युमा माङ्गिममा शक्ति माग्नुको लागि अहिले वर्तमान गुरु आत्मानन्द मुइकुम औँसीमाङबाट चाहिँ आदेश भएपछि यहाँनिर स्थापना गर्ने हाम्रो माङसेवा साबा दिलदोज माबुवाङ हुनुहुन्छ, उहाँलाई चाहिँ पहिले स्थापना गरेर त्रिशुल गाडेर यहाँ माथि सारिएको हो। त्यसलाई विकास भएर अहिले यो सम्म पुग्दाखेरि मलाई गौरव लागेको छ।
अब जस्तै नि, अब यहाँ अलिकति कुरा गरौँ न त। अब पाथिभरा क्षेत्र विकास भन्छ नि, शालिग फाल्गुनन्दको शालिग राख्दा, किराँतीहरूको यो मन्दिर राख्दाखेरि, माङ्गेम राख्दाखेरि उनलाई नै आर्थिक स्रोतमा त यो ठाउँको होइन, यो पाथिभरालाई नै इन्कमिङ त हुने होला नि त, किन अनि उहाँहरूले रोक्नुभयो त?
हो। उहाँहरूलाई चाहिँ अब के छ भन्दाखेरि महागुरु फाल्गुनन्द चाहिँ अब के हो भन्दाखेरि
अब जस्तै उदाहरणको लागि आजको कार्यक्रममा यहाँ सयौं किराँत धर्मावलम्बी, हजारौं किराँत धर्मावलम्बीहरू चाहिँ देश विदेशबाट आएको थियो। ठुलो फेदी बसे, तल्लो सानो फेदीमा बसे, सदरमुकाम बसे, इन्कमिङ त यहाँको लागि भएन र?
सबै यहीँको लागि हो। तर उहाँहरूलाई चाहिँ अब के छ भने मैले सुरुमै भने नस्लीय विचार भएको हुनाले विगतमा यहाँ तलतिरको स्रोतहरू चाहिँ मासतिर जाँदाखेरि भक्तजन मासतिर गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ हिजो पनि तपाईँहरूले पनि विगतमा इतिहास थाहा छ, महागुरु फाल्गुनन्द जिउँदो हुँदाखेरि पनि यहाँ यो देशको निरङ्कुश नस्लीय सोच भएकोले महागुरुले दुःख दिएको थियो। काबेली माङिङबाट चाहिँ हातगढी लाएर त्रिभुवनसम्म पुर्याएर चाहिँ उहाँले चाहिँ कारबाही गर्ने कोसिस भयो। आज उहाँ साधन उहाँ आफ्नै मृतक शरीरलाई छोडिराखेर उहाँ परलोक भएर पनि उहाँको स्मृतिको लागि चाहिँ हाम्रो माङको रूपमा चाहिँ सबै किराँतीहरूको चाहिँ देवीको युमामाङको रूपमा हामी मान्छौँ। उहाँको शालिगले चाहिँ यो मुकुमलुङ युमामाङमा राख्दाखेरि उहाँले चित्त दुख्यो, उहाँले फेरि अवरोध गर्नुभयो। तर हामी सारा किराँतीहरूले चाहिँ एक भएर आइसकेपछि चाहिँ हजुर
सत्ता शासन होइन, सुरक्षा दस्ताहरूले अर्थात् यहाँको सिडिओ कार्यालयले होइन, किन एक पक्षको मात्रै कुरा सुनेर रोके त?
उहाँहरू चाहिँ अब के छ भन्दाखेरि नस्लीय विचार भएको हुनाले किराँतीहरूको विकास चाहने होइन। हामी चाहिँ नेपालमा राजनीतिक रूपमा कुरा गरियो भने दुईटा नागरिकताको रूपमा हेरिन्छ, पहिलो नागरिक र दोस्रो। हामी चाहिँ दोस्रो नागरिकमा हेरेको हुनाले यसमा साइन्समा के भनिन्छ भने उसले हेर्ने आँखाहरू माइनस इन्टु माइनस राखेको छ, उसको चाहिँ प्लस राखेको छ। अब हामी सारा लिम्बू आदिवासीहरूले पनि माइनस इन्टु माइनस उसले हेरिसकेपछि अनि मात्रै प्लस हुन्छ, त्यसपछि विकास हुन्छ।
अहिले सिडिओ कार्यालय के भन्छ त यस विषयमा? यहाँ ल्याउनु भयो, शालिग उठाउनु भयो
अब उहाँले चाहिँ के भन्छ भन्दाखेरि हामीले अवरोध गरेको होइन, यहीँको लोकल जनतालाई चाहिँ हामीले आग्रह गरेर अवरोध गरेको, म त जनताको सेवक नै भन्छ नि,
डिएसपी होइन, उहाँहरूले शालिग निर्माण गर्ने व्यवस्थापन गर्नेहरूलाई नसोधिकन रोक्न पाउँछ र?
पाउँदैन। तर अब उहाँहरूले चाहिँ अब
बिचमा फेरि झडप हुने अवस्था चाहिँ कस्तो रह्यो?
झडप अब हुँदैन। हामी
होइन यो रोकिँदाको कुरा।
रोकिँदाको लागि चाहिँ उहाँले रोक्दा चाहिँ यहाँको आवेश भएर सबै यहाँका सारा किराँतीहरू, हाम्रो किराँतीहरू चाहिँ भेला भएर लिम्बूहरू, किराँत लिम्बूहरू, याक्थुङ चुम्लुङ यहाँका सङ्घ संस्था राजनीतिक दलहरू सबै एक भएपछि यहाँ रक्तपात हुने अवस्था आएपछि चाहिँ सिडिओ आफै भाग्नुभयो।
अब फेरि अब गाउँलेहरूको कुरा सुनेर प्रशासनले फाल्गुनन्द शालिगलाई जिल्लामा रोक्यो भने अब सुरक्षा छ त? अब फेरि सुरक्षा हुन्छ त यहाँ?
अब उहाँले सुरक्षा गर्नु परेन। यो चाहिँ
सुरक्षा गरेन भने के हुन्छ होला?
यहाँनिर हाम्रो यहाँ चाहिँ हाम्रो माङसेवा साहबहरू हुनुहुन्छ।
भक्तजन किराँत धर्मावलम्बी करोडौँ लगानी गरेका छन्,
हामीले यहाँका कामराङ, यहाँ हाम्रो चाहिँ कामराङ खडा गरेर पनि हामी सुरक्षा गर्छौँ।
सेवा सभाहरू सुरक्षित छन्,
उसले सुरक्षा किन चाहियो? हामी अटोमेटिक आदिवासी हौँ होइन, उसलाई सुरक्षा दिँदा मात्रै सुरक्षा हुने नै होइन। हाम्रो कामराङहरू आएर पनि यहाँ सुरक्षा गरिन्छ। त्यसैले गर्दाखेरि उहाँहरू हाम्रो देशको सरकार हो, उहाँले आफै यहाँ सुरक्षा दिनु
फेरि गाउँलेको कुरा सुनेर आउलान् नि त।
आउँदैन। उहाँहरू आयो भने गाउँमै छ, गाउँमै छ।
प्रशासन त गाउँलेको कुरा सुन्ने रहेछन्, तपाईँहरू चाहिँ गाउँले नभएर के रहेछ त?
हामीले चाहिँ दोस्रो नागरिक हेरेको हुनाले त्यसको विरुद्धमा चाहिँ अन्त्यमा हामीले आन्दोलन गर्छौँ, हामीलाई नारा जुलुस गर्छौँ, शान्तिपूर्ण सशक्त आन्दोलन गर्छौँ। अन्तिममा उहाँले निहुरेरै झार्छौँ हामी। यहाँ हाम्रो विजय भयो। आज सावायाङ किराँतको चाहिँ यो 3800 मिटर हाइटमा चाहिँ महागुरुको शालिग निर्माण गर्दाखेरि हामीले विजय उत्सव मान्यौँ, विजय मान्यौँ। आज हाम्रो सावायाङ किराँत चोलुङ उठ्यो उठ्यो। अब यसलाई सारा विश्व किराँतीहरूको चाहिँ यहाँको चोलुङ उठिसकेपछि उहाँहरू महागुरुले भनेको छ अब तेमेन अलग्नु गेथाङमा यो नुखेबे सिंहयोग मुदेन नुखेबे बोरेबे भन्यो। हामी सिंहयोग मुदेनबाट आएकोले अब यो सिंहयोग मुदेन के एरिया भएको हुनाले यहाँ चोलुङ उठिसकेको छ। अब उहाँले अवरोध गर्दा हुँदैन। अब
हस्, धन्यवाद समय दिनुभएकोमा, धन्यवाद।
सेवारो माङसेफुङ अनलाइन टिभीले सब्सक्राइब ल युट्युबमा हेरेर सारा किराँतीहरूलाई प्रचार गरिदिनुहोस्, सेयर गर्नुहोस्, हामीलाई सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद छ। उहाँ एक राजनीतिक कर्मी, र उहाँ किराँत धर्मसँग सम्बन्धित रहेका एक युवासँग हामीले कुराकानी गऱ्यौँ। आदरणीय दर्शकवृन्द, हामी यस्तै यस्तै कुराहरूलाई यहाँका ताजा ताजा जानकारीहरू, महागुरु फाल्गुनन्द शालिक चाहिँ किन जिल्लामा रोकिए, किन त्यहाँ बिचको सम्बन्ध चाहिँ के भयो भन्ने विषयमा छलफल र कुराकानीहरू ल्याउने नै छौँ। केही समय पश्चात हामी ल्याउनेछौँ। अहिले मुइगु मङ्सीमाङ तथा अङ्सी मामङ्सीहरूको देवसभार हुनै लागेको हामी भिडियोलाई कैद गर्न लागिरहेका छौँ। रेडियो माङ्सेबुङ टिभी हेरिरहनुहोला। सेवारो।